जय मसीह अनि ख्रिस्ट अभिवादन। आज आइतबार नोभेम्बर 23 तारिक मंसिर 7 गते। आजको शीर्षक रहेको छ एउटा असल अगुवा। यो परमेश्वरको ताजा वचन आज तपाईँको लागि। प्रियहरू, सबैभन्दा खराब कुरा के हो भने आत्मकेन्द्रित विषालु स्वभावको अगुवा हो, किनभने उसको अधिकारको शक्तिले उसको विषालुपनलाई अझ बढाउँछ, जसले मानिसहरूलाई दुःख पुर्याउँछ, हानी गर्छ र आखिरीमा विनाश ल्याउँछ। अगुवा वा नेता हुनको लागि राष्ट्रपति, प्रधानमन्त्री, अर्बपति वा सञ्चार साम्राज्यका मालिक हुनु पर्दैन। हामी प्रत्येक कुनै न कुनै रूपमा नेतृत्वको भूमिकामा छौँ। आमाबाबुको रूपमा हुन सक्छ वा कार्यस्थलमा जिम्मेवारी लिएका व्यक्तिहरूको रूपमा। मेरो दृष्टिमा एक साँचो नेतृत्व गर्ने व्यक्तिको चिन्ह यही हो। जब गल्ती हुन्छ ऊ दोष स्वीकार गर्छ र जब सफलता प्राप्त गर्छ त्यसको प्रशंसा अरूलाई दिन्छ। जब कुरा बिग्रन्छ ऊ जिम्मेवारी लिन्छ र जब कुरा राम्ररी चल्छ त्यसको श्रेय अरूको परिश्रमलाई दिन्छ। नहेम्याहलाई यरूशलेम वरिपरि नष्ट भएको पर्खाल पुनर्निर्माण गर्ने महान जिम्मेवारी दिइयो। त्यो अति विशाल कार्य थियो, तर उनले सुरु नै आफ्नो दोष स्वीकार गरेर गरे। नहेम्याह 1:6 र 7 पदमा यसो लेखिएको छ, कृपया आफ्नो आँखाहरू खोल्नुहोस् र आफ्ना कानहरू खोल्नुहोस् र तपाईँको सेवकले दिनरात तपाईँको सामु प्रार्थना गरिरहेको सुन्नुहोस्। म स्वीकार गर्दैछु कि म र मेरो पिताका घरानाका मानिसहरूले तपाईँको विरुद्ध पाप गरेका छौँ। हामी इजरायलीहरूले तपाईँप्रति धेरै दुष्टता गरेका छौँ। तपाईँले आफ्नो सेवक मोशालाई दिनुभएको आज्ञा, नियम र व्यवस्था हामीले पालना गरेका छैनौँ। अनि जब पर्खाल आदि बनिसक्यो, उनले अगुवा वा नेताको रूपमा सफलताको श्रेय मेहनती कामदारहरूलाई दिए। नहेम्याह 4:6 पदमा यसो लेखिएको छ, हामीले यरूशलेम वरिपरि पर्खाल बनायौँ, तर त्यो अझै आधा मात्र उचाइमा पुगेको थियो। हामीले त्यो गर्न सक्यौँ किनभने सबै मानिसहरूले पूर्ण मनले काम गरेका थिए। प्रिय मित्रहरू, त्यो हो परमेश्वरको नेतृत्वको रूप। गल्तीका लागि जिम्मेवारी लिनु र अरूको परिश्रमका लागि श्रेय दिनु। परमेश्वरको ताजा वचन आज केवल तपाईँको निम्ति। आजको दिन तपाईँको आशिषित रहोस्। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिउन्। जय मसीह।